दिदी तपाईँले रक्सी खानुहुन्छ हो, जान्न मन लाग्यो भनेर लेख्नु भएको छ होइन कतिले। अनि एउटा भिडियो राखेको थिएँ हिजो, म रक्सी खाएर गाडी चलाउँदिनँ भन्नेमा ए उसले त रक्सी खानु हुँदो रहेछ भन्ने भयो क्या। सुन्नु, म रक्सी किन खाँदिनँ भन्ने कुरा भन्छु है आज। रक्सी म किन खाँदिनँ भन्दाखेरि म मेरै लागि खाँदिनँ। म रक्सी खाएपछि के हुन्छ भन्दाखेरि मस्तिष्कको एउटा भागलाई गएर चाहिँ यसले ब्रेक लुज गराइदिन्छ कि अगाडिपट्टि भाग होइन। अनि मैले गर्न नहुने कुराहरू, भन्न नहुने कुराहरू गर्छु होइन। अनि म आफूमा आफू नै हुँदिनँ कि रक्सी नखाइन्जेलसम्म म यस्तो राम्रो मान्छे छु भने रक्सी खाएपछि मेरो व्यक्तित्वमा मान्छे नै परिवर्तन हुन्छ, रक्सीले काम गर्न थाल्छ कि होइन। अनि मलाई त्यो मान्छे मन पर्दैन कि आफ्नो कन्ट्रोलमा नभएको होइन। अनि अर्को कुरा किन म खाँदिनँ भन्दाखेरि अर्को पिउदिनँ, चबाउँदिनँ, निल्दिनँ, के के भन्यो भने होइन। किन भन्दाखेरि मैले रक्सी खाएर धेरै पनि खानु पर्दैन के, सधैँ पनि खानु पर्दैन के, मात्रै एकचोटि खाएर एउटा गल्ती गर्यो भने जिन्दगी बर्बाद हुन्छ कि। तपाईँको मात्र हुँदैन कि अरूको पनि के। मैले मेरो परिवारलाई कति पीडामा दिन सक्छु, मैले समाजलाई पीडा दिन सक्छु, म अरूको बोझ भएर बस्न सक्छु भन्ने कुरा चाहिँ नै त्यो हुन्छ के। मैले रक्सी खाएर गाडी एक्सिडेन्ट परेको, आफ्नो परिवार सबै मारेको, अर्कोलाई मान्छेलाई मारेको, आफूलाई चोटपटक लागेको, आफ्नो हातखुट्टा चल्ने नभएको, घाँटी भाँचिएको पछि शरीर पुरै नचल्ने भएको हुन्छ नि, विभिन्न खालको। अनि टाउको ठोकिएको होइन, लडेर चाहिँ नि ब्लिडिङ भएर आफ्नो शरीर नचल्ने, स्ट्रोक भएको, सिजर भएको होइन, त्यो देखेको छु है। त्यो एउटा भयो, त्यो देखिन्छ के, भेटिन्छ के कामको क्रममा यति धेरै देखिन्छ नि त। रक्सीले यति धेरै रक्सी नसा लत जे जे भने पनि होइन, यति धेरै पीडा दिन्छ कि तपाईँलाई मात्र नभइकन अरू संसारलाई पनि दिन्छ कि होइन। त्यो एउटा कारण भयो। त्यो बाहेक अर्को चाहिँ नि मेरो रक्सी यस्तो चिज हो कि तपाईँले खाएपछि टाउकोदेखि खुट्टासम्मको हरेक हरेक कोषलाई चाहिँ यसले फरक पार्छ के। तपाईँको स्नायु प्रणालीलाई, तपाईँको मुटुलाई, तपाईँको मस्तिष्कलाई, तपाईँको घाँटीलाई, नाकलाई, मृगौलालाई, कलेजोलाई, खुट्टाको त्यो नसा नसालाई होइन, शरीरको हरेक अङ्गलाई, फियोलाई होइन, प्यानक्रियाजलाई, सबै कुरालाई फरक पार्छ कि यसले नराम्रो गर्छ है। अनि मलाई म यहाँ लिमिटेड टाइमलाई 70, 80, 90 कति वर्ष बाँचिन्छ होइन भनौँ न, यति थोरै समयको लागि आएको छ। म मेरो शरीरलाई एउटा हरेक मान्छेसँग त भगवान् हुन्छ नि त, त्यो आफूभित्र भगवान्लाई चाहिँ नि आधार गर्ने कि अनाधार गर्ने तपाईँमा भर पर्छ नि त। अनि त्यो कुराले गर्दाखेरि चाहिँ म चाहिँ नि रक्सी खाएर आफ्नो कन्ट्रोलमा केही पनि नभएर आफ्नो शरीरलाई हानि गरेर बाँच्नु चाहिँ मलाई र आफ्नो क्रिएटिभिटी छ नि, रक्सी खाएपछि तपाईँले ह्याङओभर देख्नुहुन्छ नि अर्को दिन कति दिनसम्म होइन, त्यो रक्सीले यति धेरै तपाईँको मस्तिष्कको नसा नसा स्नायु प्रणालीलाई चाहिँ ध्वस्त गरिदिन्छ, थाहै नभइकन। खान थालेपछि एउटा पहिलो ग्लास खान गाह्रो हो, त्यसपछि त सजिलो हुन्छ, किनकि तपाईँको त्यो खानुहुन्न भन्ने कुरो नै जान्छ, ब्रेक लुज हुन्छ, त्यसपछि फेल हुन्छ अलि दिनमा एकछिनमा होइन। त्यही भएर र रक्सी खाएपछि मैले रक्सी खाएर नै कतिजनाले आफ्नो के अरे कति यौन दुर्व्यवहारहरू, हिंसाहरू गरेको, त्यसको पीडित भएको त्योहरू मैले देखिरहेको हुन्छु कि। यो कुरा सम्बन्ध बिगार्ने, अनि बच्चाहरूलाई पनि सधैँ डर के, बच्चाहरूलाई पनि यसले के गर्छ कि अब रक्सी खाएपछि तपाईँको व्यवहारै अर्को हुन्छ। अब मैले त वरिपरि त्यही गरेर भएर हुर्केको देखेको होइन, वरिपरि देखिन्छ नि के के मात्र गर्छ मान्छे गएर पाल्टोमा पल्टेर होइन, परिवारलाई कति लाज मर्दो भएर हुन्छ नि, के गर्ने के गर्ने र आएर समाजको अगाडि चिच्याएको कराएको, त्यो it's destroys के। तपाईँलाई मात्र, तपाईँको मात्र रोग लाग्दैन कि रक्सी खाएपछि, तपाईँको परिवार पुरैलाई रोग लाग्छ होइन। म त्यो रोग दिन चाहन्न मेरो परिवारलाई। मेरो परिवारलाई मैले यहाँ संसारमा लिएर आएँ, मेरो बच्चाहरूलाई, उनीहरूलाई सुनौलो एकदम सुरक्षित वातावरण दिनु मेरो जिम्मेवारी कुरा हो। र म जिम्मेवारी आमाको नाताले, मान्छेको नाताले मेरो लागि त्यो उपयुक्त छैन। मेरो लागि त्यो लाइफस्टाइल हो नि त रक्सी खानेको भनेको। यो अब खाना सान थाल्नुभयो, लाइफस्टाइल हुन्छ, बिस्तारै रक्सीले तपाईँलाई खान थाल्छ होइन, पहिला तपाईँले रक्सीलाई खानुहुन्छ, रक्सीले रक्सीलाई खान्छ, रक्सीले तपाईँलाई खान थाल्छ कि, त्यही नै हुन्छ। त्यही भएर म रक्सी चाहिँ नि त्यही भएर पनि पिउदिनँ क्या। धेरै कुरा छ, अब पैसाको स्वास्थ्य भयो, आफ्नो जिम्मेवारी भयो, पैसा भने त त्यो अरू कुरा भयो, यता हानी यताउता हुने भन्ने कुरा, र अरूको ज्यान लिन सक्ने सम्भावनादेखि लिएर होइन, आफ्नै ज्यान लिन सक्ने, आफ्नोलाई पीडा दिने, त्यही कुराहरूले यति धेरै कुरा त्यत्तिकै पनि रमाइलो छ नि जीवन। मलाई त्यस्तो धेरै पीडा त्यो छ नि, हामी सुख दुःख भोग्न आएको हो, दुःख बिर्सिनलाई खान्छन् भन्छ नि मान्छेले, सुख दुःख भोग्न आएको हो, यत्तिकै त्यो रक्सी खाइन्जेल बिर्से जस्तो हुन्छ, फेरि त्यो दुःख झन् दुःख थपेर आउँछ क्या होइन। त्यही भएर जे छ तसो छ, ठिकै छ, भोग्न आएको हो भनेर सम्झेर हाई हुनुपर्ने, भाग्नुपर्ने कुनै पनि पीडाबाट अथवा समस्याबाट नै छैन नि त, त्यो कुराले पनि हो।